अनि अहिलेको गाउँतिरको हालचाल त यस्तो छ है, यस्तो सट्टसँगले गाउँघरतिर यस्तै छ। अनि पानी चाहिँ अझै पर्ला सब सुन्नु। अनि यसले पनि सिकाइदियो भन्दैछ क्या कसरी भ्लग बनाउने भनेर। अनि भ्लग त अब अलिक गाह्रै हुन्छ बनाउनु त। अनि यो चाहिँ यो नाम्नेलाई यो भाइ कता गयो भन्दै थियो, यो टिकटकमा सोधेको सोधेको थियो मलाई। Welcome back to my YouTube channel, जमाना मेरो युट्युब च्यानल स्वागत छ र जहाँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम धेरै सन्चै छु। र अहिले चाहिँ म चाहिँ एउटा कुरा भन्नु मन लाग्यो है, तपाईँहरू भिडियो हेर्नुहुन्छ होला, मेरो भिडियो हेर्दाखेरि नराम्रो आउँछ होला होइन, नराम्रो मेरो चाहिँ क्वालिटी घट्दो रहेछ मोबाइलको चाहिँ है, क्वालिटी घट्दो रहेछ। यहाँ भिडियो एडिटिङ सेडिटिङ बनाउँदा ओर्दा त्यस्तो केही नराम्रो आउँदैन, त्यस्तो क्लियर आउँछ। अनि टिकटक फेसबुकतिर लाउँदा त क्वालिटी घट्दैन रहेछ, अनि युट्युबमा लाउँदा चाहिँ क्वालिटी घट्दो रहेछ मेरो। अनि फेरि आज त म घरमा एक्लै छु है, आज त कोही छैन। फेरि आज त झन् दाईहरू झन् विराटनगर जानुभएको छ, अनि अब कता कता जानुभएको छ अरू पनि, अब खेतालो कता मामाहरूको मकै खनिदिनु जानुभएको छ मम्मीहरू पनि। अनि म एक्लै छु। अनि फेरि आज पनि कुकिङको भिडियो आउँछ। त्यो क्वालिटी कसरी घट्ने, त्यसलाई त कसरी नघटाउने भनेर त कसैलाई आउँछ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म तपाईँहरूसँग सम्पर्क भएर म सिक्नेवाला छु। अनि हिजो बेलुका कस्तो पानी पऱ्यो हाम्रोतिर त दामी पऱ्यो पानी त एकदम। मकैबारी पनि हेर्नुहुन्छ यस्तो छ है, है यस्तो खतरा पऱ्यो पानी चाहिँ हिजो बेलुका चाहिँ। अहिलेसम्म लाइन साइन आएको छैन है, त्यही भएर म आज त्यति फुर्सदमा पनि छुइनँ। ल अहिले चाहिँ म चाहिँ हाम्रो घरदेखि तल्लो घरमा आएको छु। अनि यसले चाहिँ मेरो डेली भ्लग हेर्छ, यसले फर्स्ट भ्लगै यसले के अरे कमेन्ट गरिराखेको हुन्छ। यसले त्यो भिडियो पोस्ट हेर्ने बित्तिकै, पोस्ट हुने बित्तिकै यसले नै हेरिराखेको हुन्छ सब सुन्नुमा। अनि यसले पनि सिकाइदियो भन्दैछ क्या कसरी भ्लग बनाउने भनेर। अनि भ्लग त अब अलिक गाह्रै हुन्छ बनाउनु त। अनि यो चाहिँ यो नाम्नेलाई यो भाइ कता गयो भन्दै थियो, यो टिकटकमा सोधेको सोधेको थियो मलाई। यसको लगाइदिउँ भने अब भेटै हुँदैन। ए तुई नामले त घाँस अड्किने गरी भात खाने त भाइ कता गयो, त्यसको लगाउ न भाइ भन्दै थियो मलाई। यहाँ बसेर भात खाइरहेको थियो।
मैले हेरेको सबै हेर्छु।
अनि टिकटकतिर नि यसो सोध्दै थियो क्या मलाई, त्यो भाइको पनि लगाउ न, त्यो भाइलाई भाइरल गर्ने भाइ भन्दै थियो। त्यही है, म घरमा भात बसाएर आएको त डुल्दै डुल्दै यस्तो हो कि है।
ए होइन।
प्रायः जस्तो त्यो बुनुले चाहिँ मेरो चाहिँ भ्लग हेरिराखेको हुन्छ क्या। त्यो चाहिँ यता काम गर्दा यहाँ बस्दैन क्या घरमा, उता काम गर्नु काम गर्छ उता धरानी रेट कतातिर। अनि मजाले मेरो भिडियो चाहिँ फुल हेर्छ क्या, मजाले राम्रोसँगले पोस्ट हुने बित्तिकै उसले नै कमेन्ट गरिराखेको हुन्छ है। फर्स्ट भ्लग है, उही फर्स्ट भ्यू गरे उही हो क्या। अनि त्यही भएर मैले त अलिकति देखाइदिएको। अब चाहिँ म भात बसाएर डुली हिँड्दैछु है। अस्तिको मेरो कुकिङ भिडियो चाहिँ अलिक हल्का चलिरहेको थियो क्या, त्यही भएर फेरि आज पनि बनाइदिनु पऱ्यो भनेको। अस्ति कुकिङ यस्तो अब पकाएको अरू एकदम राम्रो चलिरहेको थियो, अलिक त्यसमा अरूभन्दा त्यसमा अलिक भ्युज आएको थियो क्या त्यो। अनि खाना चाहिँ पाक्यो। ल अहिले चाहिँ यो चाहिँ के अरे आफ्नै बारीमा फलेको है, आफ्नै बारीमा फलेको आलु बजारबाट ल्याएको होइन। यसलाई चाहिँ चक्कु चाहिँ हो कहाँ है। मैले चाहिँ आलु चाहिँ यति काटिसकिरहेको छु है। अनि यो चाहिँ आफ्नै, यो पनि आफ्नै बारीमा फलेको हो। ए बैगुन, यो चाहिँ लोकल बैगुन हो। अनि यो चाहिँ बजारे हो, यो चाहिँ के अरे बोडी हो। यो चाहिँ अस्ति चाहिँ निकै ल्याएको थिएँ नि त, अनि अस्ति शनिबारको दिन, अनि पकाएर अब यति राखेको रहेछ। यति भने अलिकति मिसमास हुन्छ भनेर चाहिँ मैले यो ट्याक्कसँगले है यति अब काट्न गइरहेको छु। यसलाई चाहिँ अब छुट्टै छुट्टै गर्नुपर्ने हुन्छ है। यसलाई पनि म यसरी काट्छु, मजा आउँछ है यो खानु त। मलाई बैगुन त ठिकै लाग्छ, तर मलाई एलर्जी छ कि त्यही पनि म हल्का हल्का खान्छु। यो डन्ठी खायो भने त मलाई ओभर चिल्ची आउँछ क्या, डन्ठी खायो गुदी गुदी खायो भने त केही पनि हुँदैन फेरि। ल अहिले त मैले तरकारी सरकारीहरू त काटिसकिरहेको छु है। अनि अहिलेको गाउँतिरको हालचाल त यस्तो छ है, यस्तो सट्टसँगले गाउँघरतिर यस्तै छ। अनि पानी चाहिँ अझै पर्ला जस्तो भन्दैछ, लाइन साइन त केही आएको छैन अहिलेसम्म त गाउँघरतिर चाहिँ। उताको भाइ मलाई हेरिराखेको छ है, मेरो घर बनाएको हेरिराखेको। अनि लाइन साइन त छैन है अहिले चाहिँ।
सो अहिले चाहिँ मैले चाहिँ अब पकाउन आँटेको। अब चाहिँ बेला भइसक्यो नि त, 8 बज्न आँटिसक्यो, अब खाने बेला भइसक्यो हाम्रो चाहिँ। अनि अब चाहिँ छिटो छिटो पकाएर चाहिँ खाएर आफ्नो आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ। म र बुवा मात्रै छु मैले त्यो घरमा चाहिँ। अहिले चाहिँ खानासाना खाइसक्यो, अब थोरै काम गर्नु बाँकी छ। यो थालबुटको माझ्नु बाँकी छ। अहिले चाहिँ मैले भाँडासाँडा मस्काएर चाहिँ एकदम क्लियर गरिसकेको छु। अब चाहिँ एकछिन सुत्नुपर्ने हुन्छ, म एकछिन सुत्छु है। अनि आज खै के के हुन्छ यो दिउँसो काम, अनि अब के गर्नु होइन, अब यस्तै हो। आज पनि गोठालो गइन्छ कि के हुन्छ है। आज अब खासै कतै गइँदैन नि, त्यसमै पनि हो भला हो। अब तपाईँहरूलाई पनि म केही भन्न चाहन्न, त्यही हो है। अब आजको भिडियोमा त यति नै भन्न चाहन्छु। अनि आज मैले भिडियो त यहीँ अन्तिम गर्ने। अब तपाईँहरूलाई मनपर्छ भने अब लाइक कमेन्ट गर्नु होला, अनि मन पर्दैन भने नि यसो अलिकति भाइ दाइ भनेर यसो सपोर्ट अलिकति गरिदिनु होला। ल ओके बाई, अब नेक्स्ट भेट्नुपर्ने हुन्छ नेक्स्ट भिडियोमा। ल जय देश जय नेपाल।